सिन्धुपाल्चोकको चौतारा साँगाचोगढी नगरपालिका 5 चौताराका 67 वर्षीय स्याङ्बो तामाङको पछिल्लो 7 वर्ष कष्टपूर्ण रह्यो। आँखाको दृष्टि गुमेपछि उहाँको जीवन नै रोकिएको जस्तो थियो। घर बाहिर भित्र गर्नका लागि घरमा एकजना मान्छे नहुँदा आफै हिँड्न खोज्दा उहाँ धेरै पटक लड्नुभयो। तर अहिले उहाँको आँखाको ज्योति फेरि फर्किएको छ। दृष्टि फर्किएपछि उहाँ निकै खुसी हुनुभएको छ।
6-7 वर्षसम्म नदेख्ने भएर बसेको थियो। अनि पोहोर सिभिल आयो, पोहोर पनि गर्यो, त्यहाँ राम्रो भयो। अनि फेरि अहिले पनि सिभिल खोलेर फेरि अहिले आफै आएर झन् राम्रो हो।
जुगल गाउँपालिका 2 लिदीका 87 वर्षीय दावा दोङलाई 3 वर्ष पहिलेदेखि नै आँखामा मोतियाबिन्दु भएको थियो। उसै त उमेरले नेटो काटेका उहाँलाई बुढेसकालमा आँखा देख्छु भन्ने कल्पना पनि थिएन। चौतारा साँगाचोगढी नगरपालिकाले आयोजना गरेको निशुल्क मोतियाबिन्दु शिविरमा आएर शल्यक्रिया गराएपछि उहाँले उज्यालो संसार फेरि देख्न पाउनु भएको छ।
पहिला त समस्या आँखा नदेख्दाखेरि अलि हिँड्नु नसक्ने, टाढो मान्छे नदेख्ने, मान्छे चिनाउनु नसक्ने त्यस्तो भएको थियो। अहिले राम्रो भएको छ, देखेको छ सब। अब राम्रो छलक्क यताको उताको त्यो चिनाल राम्रो देखेछ।
शिविरमा आँखा उपचारका लागि आएका अधिकांश बिरामीमा मोतियाबिन्दु ढिलो पहिचान भई छिपिएको तथा जटिल अवस्थामा पुगेको पाइएको चिकित्सकहरूले बताएका छन्। समयमै उपचार नपाउँदा यहाँका स्थानीयका दृष्टि अत्यन्तै कमजोर हुनुका साथै प्रारम्भिक चरणमै जाँच र उपचार गरिएपछि मोतियाबिन्दुबाट हुने अन्धोपन रोक्न सफल भएको चिकित्सकको भनाइ छ।
हामीले यहाँ देखेको के हो भन्दाखेरि मोतीबिन्दु चाहिँ एकदमै छिपिएको अवस्थामा र कतिपय चाहिँ एकदमै जटिल खालको मोतीबिन्दु चाहिँ हामीले पायौँ। उहाँहरू धेरै समयदेखि आँखा नदेखेर बस्नुभएको र यो जुन कार्यक्रम छ यसले चाहिँ धेरै व्यक्तिहरू चाहिने मोतीबिन्दुको अपरेसन नगरी नहुने व्यक्तिहरूलाई चाहिँ समेटेको हामीले पाएका छौँ।
चौतारा साँगाचोकगढी नगरपालिकाका अनुसार 14वटै वडाभित्र रहेका 20वटा स्वास्थ्य संस्थामा निशुल्क आँखा जाँच शिविर सञ्चालन गरिएको हो। आँखा जाँच गरिएको 1778 जना मध्ये छनौट गरिएका 89 जना ज्येष्ठ नागरिक तथा दृष्टि समस्या भएका नागरिकलाई लक्षित गरी मोतियाबिन्दु बिरामीको निशुल्क शल्यक्रिया गरिएको हो। स्थानीय स्तरमै स्वास्थ्य सेवा उपलब्ध हुन थालेपछि आर्थिक अभावका कारण उपचारबाट वञ्चित हुँदै आएका ज्येष्ठ नागरिकलाई सहज भएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, चौतारा, सिन्धुपाल्चोक।